जय शम्भु। आजको भिडियोमा हामी मुख्य ग्रहहरू र तिनको कारक तत्त्वहरूको बारेमा कुरा गर्नेछौँ। सूर्य ग्रह आत्मा, आत्मविश्वास, पिता, नेतृत्व, स्वास्थ्य स्थिति, ऊर्जा, मान सम्मान र सरकारी कामको कारक तत्त्व हुने गर्दछ। चन्द्रमा ग्रह मन, भावना, माता, समृद्धि, यात्रा र जल तत्त्वको कारक हुने गर्दछ। मङ्गल ग्रह बल, पराक्रम, भाइ, मित्र, साहस, युद्ध, भूमि र प्राविधिक कार्यको कारक तत्त्व हुने गर्छ। बुध ग्रह बुद्धि, बोली, बहिनी, सञ्चार, शिक्षा, व्यापार र मामाको कारक तत्त्व हुने गर्दछ। त्यसैगरी बृहस्पति ग्रह ज्ञान, सुख, सन्तान, धर्म, भाग्य, गुरु, कानुन र आध्यात्मिकताको कारक हुने गर्दछ। शुक्र ग्रह इच्छा, कामना, प्रेम, विवाह, सौन्दर्य, विलासिता, आनन्द र पुरुषहरूको लागि पत्नीको कारक तत्त्व हुने गर्दछ। शनि ग्रह दुःख, सेवक, नोकर, आयु, कर्म, न्याय, रोग, परिश्रम र धैर्यताको कारक हुने गर्दछ। राहु ग्रह भ्रम, महत्वाकांक्षा, छल, अचानक हुने घटना र विदेश यात्राको कारक हुने गर्दछ। त्यसैगरी अन्तिम ग्रह केतु वैराग्य, आध्यात्मिकता, मोक्ष, रहस्य, चोटपटक, दुर्घटना र गुप्त ज्ञानको कारक तत्त्व हुने गर्छ। तपाईहरूलाई यो भिडियो उपयोगी लाग्यो र अरू पनि यस्तै कुराहरू सिक्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, भिडियोमा लाइक, कमेन्ट र सेयर गरेर सहयोग गरिदिन सक्नुहुनेछ। भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरू सबैमा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।